खुसी भएको बेला माथि चामल भात खुवाउने घर लगेर अनि रिस उठ्यो भनेर त भएन नि। हुन सक्छ, तर अनुसन्धान नगरिकन बोल्ने अधिकार छैन।
अनुसन्धान त प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हुनुपर्छ भनेर केही अधिवक्ता वकिलहरू जनताले त्यही भनिरहेछन् नि।
नै सबैलाई हुनुपर्छ, जोसुकै होस्, ओलीजीको मात्रै प्रश्न होइन। जो तपाईँ र मैले यहाँ छलफल गरिरहेका छौँ, हामीले नेपाल राष्ट्र नेपाली जनतामाथि अत्याचार गरेका छौँ, अन्याय गरेका छौँ भने जो कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। उनीहरूका व्यवहारका कारणले गणतन्त्र लोकतन्त्र प्रतिगामीको शिकार होइन, जसले ल्याए त्यसैको शिकार, तिनले गर्दा शिकार हुने हो कि भन्ने जलतरास छ। जसले गणतन्त्रको लागि विगतमा लडाइँ गरे, झेलमेल खाए, दुःख पाए, होइन, अब गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए, त्यो गणतन्त्र लोकतन्त्र चाहिँ जनताको पक्षमा काम गर्न पर्ने, लोकतन्त्र ल्याउनेहरूले गणतन्त्र ल्याउनेहरूले, लोकतन्त्र गणतन्त्र जसले ल्याए उसैलाई मात्रै भयो। आम जनता चाहिँ एउटा दुःखको सागरमा छन्। त्यसले चाहिँ जनताको समस्या, देशको समस्या भन्दा पनि उनीहरूले राज्य सत्ताको दुरुपयोग गरेका छन्। भ्रष्टाचार गरेर विदेशमा लगेर पैसा राख्नमा अफगानिस्तानलाई जित्ने, श्रीलङ्कालाई पनि जित्ने, पाकिस्तानलाई जितेछन् यहाँका शासकहरूले। ल हेर्नु, बिआरआईलाई चाहिँ स्वीकार गर्ने हो भने नेपाल राष्ट्र चाहिँ ऋणको पासोमा पर्छ भनेर यो तपाईँको चाहिँ अमेरिकन, भारतीय, युरोपियनहरूको तपाईँको चाहिँ तरफदारी गर्ने, जो पश्चिमाका तपाईँको चाहिँ नि गाना गाएर पश्चिमाको तपाईँको चाहिँ नि अब नीति बोकेर चाहिँ यहाँ आफ्नो जीवन निर्वाह गरिरहेका छन्, सम्पत्ति कमाइरहेका छन्, उनीहरूको भनाइ हो यो बिआरआई आयो भने, ऋण आयो भने नेपाल चाहिँ ऋणको पासोमा पर्छ। किन ल्यायो त चाहिँ 25-25 खरब लोन किन ल्यायो त ऋण नेपाली जनतालाई पासोमा नपार्नलाई? त रासोपा चाहिँ यिनी पुराना पार्टीले देश ध्वस्त पारे, अब यिनलाई चाहिँ खतम पारेर अब हामीले नयाँ नेपाल बनाउँछौँ भनेर आएका त यति छोटै समयमा उनीहरूको चाहिँ जुन चरित्र हो उदाङ्ग भयो। समाज बदल्न आएकाहरूको नयाँ नाटक र नयाँ दृश्य के देखिएछ भने आफ्नो नेपाललाई लागेको आरोप असही हो, यो झुट हो, यो गलत हो भन्दै उफ्रँदै हिँडेका थिए। आजकल त सायद यो हिँडाइ बन्द गरेका छन् जस्तो लाग्छ। आफूलाई पक्रनी भयो सरकारले भनेर लौ गुहार द्याऊ मलाई समात्न आउँदैछ भनेर भनेको नि सुनियो।
भनेर धुरी बसेर कराउन थाल्यो।
आफ्नो मान्छे हो, भ्रष्टाचार गरेछ, गल्ती गरेछ, त्यो चोखो छ भन्दै हिँड्ने, अदालतले छानबिन गरेछ, कमसेकम चाहिँ त्यो छानबिन गर्न त दिनु पर्यो नि। पैसा तिर्नै पर्दैन ब्याङ्कहरूबाट ल्याएको भनेर धुनधान गरेका छन्।
हो
त्यो तिर्नै नपर्ने पैसा ती सत्ताधारीको पैसा हो र होइन? उहाँले के देखेर केपी ओलीलाई, प्रचण्डजीलाई मार्सी चामल भात खुवाउनु भयो दुर्गा प्रसाईले? के कुरा मिलेन र अहिले उहाँले जुन कुराहरू गरिरहनु भएको छ त्यसको त खोजबिन गर्नु पर्यो नि, छानबिन गर्नु पर्यो नि। त्यत्तिकै कुरा गरेर मात्रै होइन, छानबिन गरेपछि मात्रै भन्न सकिन्छ। नेपालका सत्ताधारी पार्टीहरू सहकारीको रकम ठग्नेमा कोही चोखो छैन। अरू पार्टीका मान्छेहरूले पनि भ्रष्टाचार गरेका छन्, घुस खाएका छन्, तर आफ्नो नेता आफ्नो मान्छे चाहिँ पक्रियो भने अरू यी सहकारी अपचलन गर्ने पार्टीका मान्छेहरू, नेताहरू सडकमा कुर्लेको उफ्रेको देखिन्न।
राष्ट्रिय जनमोर्चा अध्यक्ष माननीय चित्रबहादुर केसीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? अब हजुरसँग कुराकानी नभएको धेरै भयो होइन, गर्ने विषय कुराकानीको विषयहरू धेरै छन्। म अहिले यो जुन दुर्गा प्रसाई है, यो दुर्गा प्रसाईलाई अहिले सरकारले चाहिँ उनले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ कम्बोडियामा लगानी गरेको भनेर एउटा चाहिँ भिडियो सामग्री प्रस्तुत गरेका थिए। अनि त्यो आधारमा अहिले यो सिआइबीले पक्राउ गरेको छ। उनीमाथि जुन गरेको जुन कारबाही छ त्यो चाहिँ दुर्गा प्रसाईको जुन उनले बोलिरहेको थिए नि, अनि उनको कर्मको फल हो अथवा चाहिँ राज्यले उनीप्रति दमनकारी नीति लागू गरिरहेछ, के भन्नुहुन्छ?
अब उनी सबै पार्टीमा चारेका मान्छे हो।
हो
नेपालमा भएका प्राय सत्ताधारी पार्टीहरूसँग उनी चारेका मान्छे हो।
पार्टीहरू हो,
अब अहिले गएर अब राजतन्त्र फर्काउँछु भनेर पनि लागेका छन्।
हजुर
त्यसो भएर उनको बारेमा अब कुनै बेला प्रचण्ड र ओलीजीलाई घर लगेर मार्सी चामलको भात खुवाउने उहाँ नै हो।
हजुर
त्यो मार्सी चामलको भात खुवाउने बेला उहाँले के देख्नु भएको थियो र मार्सी चामलको भात घरै लगेर खुवाउनुको पछाडि त अब उनीहरूबाट बढीभन्दा बढी फाइदा लिनै हो।
हो
मार्सी चामलको भात खाइसकेपछि अब फेरि एमाले उनलाई चाहिँ केन्द्रीय समितिमा पनि राख्यो।
राख्यो,
त्यस कारणले अहिले अब के विषयमा अब उनीहरूको चाहिँ कुरा मिलेन, अहिले चाहिँ धेरै कुराहरू भइरहेछ। त्यसो हुनाले अब नेपाली समाज त के भयो भने जसले आयोजना गरे पनि लाेकतन्त्र खतम पारिदिन्छु, गणतन्त्र सिद्ध्याइदिन्छु, राजतन्त्र ल्याइदिन्छु भनेर कोही आयो गराउन भने त्यसका पछाडि काठमाडौँका, पाटनका, भक्तपुरका पनि जनता जम्मा हुन्छन्। त्यस हुनाले अब उनले गरेको कुरा अब सही हो कि बेसही हो त्यो चाहिँ अनुसन्धानपछि मात्रै हामीले बोल्ने कुरा हो।
हजुर
अब दुर्गा प्रसाईले भने त्यसको हुनाले ठिकै रहेछ यो कुरा भनेर भन्न किन सकिन्न भने उनको विगतको इतिहास त्यस्तो राम्रो इतिहास मलाई चाहिँ अनुभव छैन। पैसा तिर्नै पर्दैन ब्याङ्कहरूबाट ल्याएको भनेर धुमधाम गरेका छन्।
हो
त्यो तिर्नै नपर्ने पैसा ती सत्ताधारीको पैसा हो र नेपाली जनताले चाहिँ राखेको पैसा हो नि ब्याङ्कमा।
हो हो
राज्यले चाहिँ नेपाली जनताले राखेको पैसा तिर्नै पर्दैन भनेर जुन हौवा छ त्यो गलत हौवा हो, त्यो राम्रो नीति नै होइन।
लागेका छन्। हो 20 लाखसम्मको लिना गर्ने भनेर लागेका थिए।
ल भन्नुहोस् अब। हो त्यो तपाईँको चाहिँ नि त्यो उनीहरूले राखे भए मेरो पैसाले तिर्छु म तिमीहरूको ऋण, अब ब्याङ्कलाई तिर्नु परेन, मैले तिरेँ मलाई खोल्टियाएर भने एउटा कुरा हो। त्यसो हुनाले त्यस्ता उटपट्याङ कुराको बारेमा यहाँ छलफलै नगरौँ, मैले त्यस्ता कुराको चाहिँ विश्वास गर्दिनँ।
उनले केपी ओलीप्रति लक्षित गरेर विभिन्न समयमा विभिन्न खाले कहिले चाहिँ कम्बोडियामा लगानी भने, कहिले के भने, कहिले भने केपी ओलीप्रति एकदमै उनी चाहिँ लागिरहेको छन्, उनको पछाडि लागिरहेछन्। यो चाहिँ किन?
होइन, उहाँले के देखेर केपी ओलीलाई प्रचण्डजीलाई मार्सी चामलको भात खुवाउनु भयो दुर्गा प्रसाईले, के कुरा मिलेन र अहिले उहाँले जुन कुराहरू गरिरहनु भएको छ त्यसको त खोजबिन गर्नु पऱ्यो नि, छानबिन गर्नु पऱ्यो नि। त्यत्तिकै कुरा गरेर मात्रै होइन, छानबिन गरेपछि मात्रै भन्न सकिन्छ। अब सत्य हो कि असत्य हो कि छानबिन बेगर चाहिँ दुर्गा प्रसाईले भने हुनाले त्यो ठिकै हो मैले भन्न सक्दिनँ।
दुर्गा प्रसाईलाई अहिले सम्पत्ति शुद्धिकरणदेखि लिएर विभिन्न खाले मुद्दा होइन लागेर अहिले चाहिँ त्यो भनेर चाहिँ यो सिआइबीले पक्राउ गरिरहेको स्थिति छ। चाहिँ विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई चाहिँ अब भनौँ न सहकारी ठगको आरोपहरू लाग्दै आएका छन्। अब धेरै अहिले कोही जेलमा छन्, कोहीलाई चाहिँ अब पक्रिने क्रम जारी छ। अब जीवी राईलाई समात्न सकिरहेको स्थिति छैन। यतिखेर यो जुन सहकारी ठग भनेर चाहिँ एउटा चाहिँ आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानको क्रममा काठमाडौँ ल्याइपुर्याएको छ होइन। उनलाई अब राज्यले प्रतिशोध गर्यो, हामीमाथि पार्टीमाथि, हाम्रो पार्टीमाथि प्रतिशोध गर्यो, प्रतिशोधको चाहिँ लियो भनेर चाहिँ उनका कार्यकर्ता, उनका नेताहरूले चाहिँ भनिरहेका छन्। के तपाईँलाई लाग्छ यो चाहिँ रास्वपालमाथिको सरकारले प्रतिशोध नै साधेको हो त?
यसो नेपालका सत्ताधारी पार्टीहरू सहकारीको रकम ठग्नेमा कोही चोखो छैन।
तपाईँ पनि सहकारी मन्त्रालयमा रहिसकेको मान्छे।
म त सहकारीको मन्त्री नै भएर त मलाई अनुभव छ त।
हजुर।
त्यसो हुनाले राज्य सत्तामा बस्नेहरूकै आडमा, उनीहरूकै आडमा कतिपय नेपाली जनताको असिनो पसिनो अब ती सहकारीका ठगहरूले ठगिराखेका छन्। त्यसो हुनाले त्यो ठग एक्लैले ठगेका छैन। तपाईँले ठुला पार्टीमा हेर्नुहोस्, प्राय एक एक गरेर चाहिँ सहकारी ठगेर नेपाली जनताको असिनो पसिनोमा गुलछर्रा उडाएका छन्। त्यसो हुनाले त्यसैभित्र रासोपाका सभापतिलाई पनि सहकारीको रकम अपचलन गरेको मुद्दा लागेको छ। अब अरू पार्टीका चाहिँ अरू पार्टीले आफ्नो पार्टीलाई मुद्दा लायो भने अदालतले कारबाही गरिरहन्छ अथवा राज्यले छानबिन गर्दाखेरि अरू पार्टीका मान्छेले जुलुस निकाल्दैनन्, होइन?
हो,
तर रासोपा चाहिँ यिनी पुराना पार्टीले देश खरानी पारे, ध्वस्त पारे, भ्रष्टाचार गरे भनेर नेपाली जनतालाई चकाचौँध पारेर होइन आएका नेपाली समाज बदल्नलाई, भ्रष्टाचार उन्मूलन गर्नलाई आफ्नो पार्टीको सभापतिलाई त्यो चाहिँ सहकारी अपचलन गरेकोमा अदालतको आदेश अनुसार छानबिन भएको छ। अब त्यसमा पार्टीकै नेताहरू, सांसदैहरू सडक सडक कुर्लँदै हिँडेको एउटा नयाँ चाहिँ एउटा दृश्य हो।
जहाँ जहाँ सभापति लग्यो त्यही त्यही
यो चाहिँ अरू पार्टीका मान्छेहरूले पनि भ्रष्टाचार गरेका छन्, घुस खाएका छन्, तर आफ्नो नेता आफ्नो मान्छे चाहिँ पक्रियो भने अरू यी सहकारी अपचलन गर्ने पार्टीका मान्छेहरू, नेताहरू सडकमा कुर्लेको उफ्रेको देखिन्न। यी ठुला पार्टीका कतिपय नेताहरूलाई चाहिँ भ्रष्टाचारका मुद्देमा जेल गए, अब अहिले पनि कतिपय समातिएका छन्। र हाम्रो नेतालाई चाहिँ अब त्यही पार्टीका मान्छेले हाम्रो नेता चाहिँ चोखो छ, यसले खाएकै छैन भनेर अरू पार्टीका मान्छेले अब त्यस्तो हल्ला कुल्ला गर्दै हिँडेको त्यो देखिन्न। त रासोपा चाहिँ यिनी पुराना पार्टीले देश ध्वस्त पारे, अब यिनलाई चाहिँ खतम पारेर अब हामीले नयाँ नेपाल बनाउँछौँ भनेर आएका त यति छोटै समयमा उनीहरूको चाहिँ जुन चरित्र हो उदाङ्ग भयो। जुन औँला बिख लाउँछ उही औँलो झर्छ भने जस्तो जसले चाहिँ सहकारीको रकम अपचलन गरेको छ, अब अदालतले छानबिन गर्ला, सरकारले छानबिन गर्ला, त्यो पर्खन त पर्थ्यो नि। अब आफूलाई पक्रनी भयो सरकारले भएर ल गुहार द्याऊ मलाई समात्न आउँदैछ भनेर भनेको नि सुनियो।
भनेर धुरी बसेर कराउन थाल्यो।
त्यसो हुनाले यो नयाँ नेपाल बनाउन आएका पुरानाले भ्रष्टाचार गरे, देश हरिकङ्गाल पारे, जनतालाई खाए भनेर नारा लाउँदै नयाँ आएकाहरूको झन् यति छोटै समयमा उनीहरूको यथार्थ तस्बिर चाहिँ नेपाली जनताले देखे।
प्रतिशोध होइन
कहाँको प्रतिशोध हुन्छ? प्रतिशोध गर्न पाइन्छ? फेरि अब यिनीहरू पार्टीले के गर्यो भने उनीहरूसँग त 21 सिट छ, त्यो 21 सिटका कारणले आफ्नो चाहिँ राज्य सत्ता बचाइराख्नलाई यी ठुला पार्टी साना पार्टीले प्राय चोखो छ चोखो छ भन्दै हिँड्यो। हेर्नुहोस्, त्यसो हुनाले कति घिनलाउँदो खेल खेल्छन् नेपालका राजनीतिक पार्टीहरूले।
हो, प्रहरीका उच्चदेखि लिएर होइन।
हो सत्ता र शक्तिको लागि, सम्पत्तिको लागि, सत्तामा बसिरहनको लागि कति घिनलाउँदो खेल खेल्छन् भन्ने कुरा यो व्यवहारले संसदभित्र ठुला पार्टी हुन् अथवा साना पार्टी हुन्, उनीहरूले जुन खालको चर्तीकला देखाइरहेका छन्, जुन खालको चाहिँ एउटा गर्नु नगर्नु काम गरिरहेका छन्, यसले गर्दा यो सिस्टममाथि नै एउटा प्रश्न चिन्ह खडा भएको छ भन्ने मलाई लाग्छ। राजनीति गर्ने भनेको यस्तो चाहिँ जे गरेर पनि पैसा कमाउने, जे गरेर नि आफ्नो दुनो सोझाउने, आफ्ना मान्छेलाई जोगाउने, अर्कोको मान्छे पऱ्यो भने त्यसको बडो अनुसन्धान गरे जस्तो गर्ने, यो चाहिँ विडम्बना हो। यो चाहिँ अब यो एउटा चाहिँ विधिको शासनभन्दा पनि यो जे गरे पनि हुने जुन यो दृश्य देखिएछ, यो नेपाली जनताले चाहिँ हेरिराखेका छन्। अब यिनीहरू या त चाहिँ सिद्धिने हो या सचिने हो। यदि सचिएनन् भने त तपाईँको चाहिँ नि यो किसिमले चाहिँ मुलुक अगाडि बढ्न सक्दैन र जनताले सहिरहन सक्दैनन्। समस्या त के हो भने अब झुटा झुटा कुरा गरे पनि जनतामा भरम पर्छ। आफ्नो मान्छे हो, भ्रष्टाचार गरेछ, गल्ती गरेछ, त्यो चोखो छ भन्दै हिँड्ने, अदालतले छानबिन गरेछ, कमसेकम चाहिँ त्यो छानबिन गरेर त दिनु पर्यो नि। कसैले आफ्नै मान्छे छ, परिवारको मान्छे छ होइन, अब त्यसले गल्ती कमजोरी गर्यो भने त त्यसलाई चाहिँ त्यही सम्बन्धित पक्षका मान्छेले सफाइ दिएर त हुन्न, सम्बन्धित ठाउँबाट सफाइ दिनु पर्यो नि त।
हुँदैन, पाउनु पर्यो हो।
हो, त्यसो भएको हुनाले अब नयाँ दृश्य देखिएछ, समाज बदल्न आएकाहरूको नयाँ नाटक र नयाँ दृश्य के देखिएछ भने आफ्नो नेपाललाई लागेको आरोप असही हो, यो झुट हो, यो गलत हो भन्दै उफ्रँदै हिँडेका थिए। आजकल त सायद यो हिँडाइ बन्द गरेका छन् नि जस्तो लाग्छ।
अब देशमा राजा फालियो होइन, पञ्चायत हुँदै हुँदै क्रमशः लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, अहिले गणतन्त्र भनिएको छ देशमा। यो गणतन्त्र दिनानुदिन अब नेपाली जनताले यसरी आन्दोलन गरेर ल्याए होइन, कतिको रगत बग्यो। अब अहिले यो गणतन्त्र दिनानुदिन अलोकप्रिय हुँदै गइरहेको स्थिति छ होइन। अब भन्दाखेरि त प्रतिगामीले शिर उठाए पनि भनिरहेछन् अब भन्दाखेरि होइन। अब कतिले अहिले हजुरले पनि भनिहाल्नुभयो राजा ल्याइदिन्छौँ भनेर चाहिँ भन्दै हिँडेका छन्। अब यो व्यवस्था दिनानुदिन के चाहिँ सकिने क्रममा, मासिने क्रममा हो त? के राजसंस्था स्थापना हुन खोजेको हो देशमा? जनताले त्यही चाहेको हो?
जनताले चाहन भन्दा पनि जसले गणतन्त्रको लागि विगतमा लडाइँ गरे, झेलमेल खाए, दुःख पाए होइन, अब गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए, त्यो गणतन्त्र लोकतन्त्र चाहिँ जनताको पक्षमा काम गर्न पर्ने लोकतन्त्र ल्याउनेहरूले, गणतन्त्र ल्याउनेहरूले, लोकतन्त्र गणतन्त्र जसले ल्याए उसैलाई मात्रै भयो। आम जनता चाहिँ एउटा दुःखको सागरमा छन्। दिनको 3000 3500 को दरले नयाँ पिँढी देश छोडेर भागिरहेको छ। गाउँघरका खेतबारी सबै बाँझा छन्, जङ्गल पल्टिरहेको छ। गाउँ गाउँमा त हेर्नुभयो तपाईँले भने उरास लाग्दछ। यति राम्रो देश तलचला छ।
घरको भोटेतालचा लागिरहेको स्थिति छ।
यो किन भएको छ भनेर भन्दाखेरि जो सत्तामा बस्छ त्यसले चाहिँ जनताको समस्या, देशको समस्या भन्दा पनि उनीहरूले राज्य सत्ताको दुरुपयोग गरेका छन्। राज्य सत्ताको दुरुपयोग जब शासकहरूले गर्छन्, शासकहरूप्रति, प्रणालीप्रति जनताको वितृष्णा हुन्छ। जनताको वितृष्णाबाट प्रतिगामीहरूले फाइदा उठाउन खोज्छन्। त्यसो हुनाले अब सुरुदेखि नै मैले भन्दै आएको कुरा के हो भने गणतन्त्र विरोधी, लोकतन्त्र विरोधीले त कहिले पनि तपाईँको लोकतन्त्र गणतन्त्र चाहन्न। उसलाई निरङ्कुश शासनैमा रमाउँछ ऊ। संसारको नियम हो यो, नेपालको मात्रै होइन। तर त्यो गणतन्त्र लोकतन्त्र ल्याउनेको चरित्र देख्दाखेरि उनीहरूका व्यवहारका कारणले गणतन्त्र लोकतन्त्र प्रतिगामीको शिकार होइन, जसले ल्याए त्यसैको शिकार, तिनले गर्दा शिकार हुने हो कि भन्ने जलतरा छ।
अब भोलि प्रधानमन्त्री चाइना जाँदै हुनुहुन्छ। अब यो बिआरआई नेपालको लागि अब कतिको लाभदायक छ? अब जो भन्दाखेरि यो चाहिँ अनुदानको रूपमा भयो भने लिने, नभए नलिने भन्ने कुराहरू पनि गरिरहेको छ। अब अलि अगाडिसम्म त सफ्ट लोनको कुरा पनि थियो होइन। अब जुन यो विज्ञसँग कसैलाई सोद्धाखेरि यो त पहिलेदेखि पहिले पास भइसकेको कुराहरू हुन् पनि भन्छन् होइन। यो यसको बारेमा थोरै बताइदिनुहोस् न, के हो?
यसो अहिलेसम्म हामीले चाहिँ विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली चाहिँ अब चाहिँ ब्याङ्क, विभिन्न अन्तर्राष्ट्रिय तपाईँको चाहिँ वित्तीय संस्थाबाट अरबौँ खरबौँ रुपियाँ चाहिँ ऋण ल्याएका छौँ हामी।
हो
त्यही ऋण कारणले 25 खरबभन्दा बढी नेपालीका टाउका ऋण छ।
हो
एउटा नेपालीका टाउका 86,000 ऋण छ।
हो
त्यो बिआरआईका ऋण त होइन त्यो त।
हो
त्यसो हुनाले मूल कारण के हो भनेर भन्दाखेरि चाहिँ बिआरआईलाई चाहिँ स्वीकार गर्ने हो भने नेपाल राष्ट्र चाहिँ ऋणको पासोमा पर्छ भनेर यो तपाईँको चाहिँ अमेरिकन, भारतीय, युरोपियनहरूको तपाईँको चाहिँ तरफदारी गर्नेहरू
हो नेपाली जनता ऋणको पासोमा पर्छन्,
पर्छन् भनेर जुन हौवा मचाएका छन् त्यो कुरासँग राष्ट्रिय जनमोर्चा सहमत छैन। कि त चाहिँ राष्ट्र चाहिँ विश्व ब्याङ्कबाट, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट, एसियाली ब्याङ्कबाट लगायतका विभिन्न अन्तर्राष्ट्रिय तपाईँको चाहिँ वित्तीय संस्थाहरूबाट ऋण नलिनुपर्छ नेपाली जनतालाई ऋणको पासोमा नपार्नलाई। त्यस कारणले मूल
कहीँबाट पनि ऋण भन्ने चिज नलिने नीति हो।
नलिनुपर्छ नि। मुख्य कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ अमेरिकनहरूको, पश्चिमाहरूको, छिमेकीहरू अरूको जुन तपाईँको चाहिँ दबाब छ नि यिनलाई, त्यस कारणले चाहिँ बिआरआई लिन हुन्न।
हो।
त्यस्तो लिन नहुने भए 138 39 राष्ट्रले कसरी ल्याएका छन्? बिआरआई विशुद्ध चाहिँ विकास निर्माणसँग जोडिएको कुरा हो। एमसिसी बोक्नु हुने यिनलाई।
एमसिसी त फेरि यस्तो रे नि त, एमसिसी चाहिँ तिर्न नपर्ने।
अब देशलाई नै तपाईँको चाहिँ युक्रेन बनाउने हिसाबका साथ होइन, नेपाललाई चाहिँ चीन विरोधी गतिविधि गराउनको लागि त्यो एमसिसी त्यसै दिन्छ अमेरिकाले। उसको रणनीतिसँग, उसको चाहिँ चीनसँग तपाईँको चाहिँ चीनसित चाहिँ अब द्वन्द्व मचाउनको लागि नेपाल चाहिएको छ उसलाई। जसरी युक्रेन भएको छ नि आज शिकार, रुस र अमेरिकाको शिकार भएको छ नि होइन। युक्रेनले तपाईँको चाहिँ अब अर्को चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ सङ्गठनमा सामेल गराउनलाई अमेरिकाले जो चाहिँ प्रयत्न गरिरहेको छ, त्यस कारणले आज चाहिँ युक्रेन जसरी चाहिँ रुस र अमेरिकाका कारणले, खास गरेर अमेरिकन कारणले युक्रेनका जनता के भइरहेछन्, प्यालेस्टाइनी जनताले के भोगिरहेछन्, पचासौँ हजार मरिसके, यी साम्राज्यवादी मुलुकले हतियार सप्लाई गरेछन्। त्यस कारणले चाहिँ अब बिआरआईलाई एमसीसँग चाहिँ जो दान्ने जुन तपाईँको चाहिँ छल कपट गरियो छ, यो चाहिँ गलत हो। एमआरआई विशुद्ध विकास निर्माणसित सम्बन्धित छ, यो तपाईँको चाहिँ नि अरू कुरासँग सम्बन्धित छैन।
बिआरआई
बिआरआई हेर्नुहोस्, एमसिसी तपाईँको चाहिँ नि नेपाललाई इन्डो पेसिफिक रणनीतिभित्र सामेल गर्ने छ। नेपालको कानुनभन्दा नेपालको कानुन र चाहिँ एमसिसीको कानुन बाजियो भने नेपालको कानुन तल एमसिसीको कानुन लागू गर्ने भनेपछि यस किसिमको योजना हो। संसदबाट पारित गर्नुपर्ने छ बिआरआई, ल भन्नुहोस् त। त्यस कारणले त्यो बिआरआईलाई तपाईँको चाहिँ नि यहाँ ल्याउन नदिनलाई नेपाली जनतालाई ऋणको पासोमा चाहिँ विश्व ब्याङ्कले पैसा दिएको त्यो पासा नेपाली जनताले पार्नु पर्ने, एसियाली विकास ब्याङ्कले दिएको पर्नु पर्ने, अन्तर्राष्ट्रिय मुद्रा कोषले दिएको ऋण चाहिँ पासोमा नपर्ने नेपाली जनता।
तैपनि पास त भयो।
ती ब्याङ्कबाट आएको पैसाको पासा नेपाली जनता परेको छैन। एउटा जनताको टाउकोमा 86,000 ऋण पर्छ, 25 खरबभन्दा बढी छ। त्यस कारणले यो सरासर विभिन्न तपाईँको चाहिँ एउटा पक्षधर हो। यो पश्चिमाहरूको अमेरिकन पक्षधरकाहरूले त्यो एमसिसी के बिआरआईलाई नेपालमा चाहिँ ल्याउन नदिएर पश्चिमाहरूलाई चाहिँ खुसी पार्ने डिजाइन अन्तर्गतको यो बकवास हो। त्यस कारण बिआरआई ल्याउनु पर्छ नेपालको हितमा।
अब बिआरआई चाहिँ पूर्ण रूपमा यो अनुदानको रूपमा ल्याउँछु भनेर जुन अहिले हल्ला केपी ओलीको चाहिँ कुराहरू छन्, यो के नीति, चाइनाको नीति त्यो छ त?
त्यो दिनेले तपाईँको चाहिँ नि दानमा दिन्छ कि अनुदानमा दिन्छ कि ऋणमा दिन्छ कि तपाईँको चाहिँ उसको कुरा हो नि।
अब पोखराको जुन एयरपोर्ट छ त्यो पनि बिआरआई अन्तर्गतको कुरा।
अनि विश्व ब्याङ्कले
अनि एकजना विज्ञले त अझ केपी शर्मा ओलीले जुन झापामा बनाएको जुन टावर छ नि, टावर भन्दा नि यो चाहिँ यसलाई चाहिँ के भन्छ, यो भ्यू टावर भनिन्छ, त्यो नाम के राखेको छ त्यसको, भ्यू टावर एउटा राखेको छ, त्यो पनि यो अन्तर्गत बिआरआई अन्तर्गत नै हो भनेर हाम्रो अन्तर्वार्तामा भन्नुभएको थियो।
बौद्धिस्ट
अब के
होइन, त्यताबाट त्यो रकम लिएर चाहे एसियाली ब्याङ्कबाट होस्, चाहे तपाईँको चाहिँ नि विश्व ब्याङ्कबाट, चाहे अन्तर्राष्ट्रिय मुद्रा कोष, जुनसुकै संस्थाबाट ल्याए पनि नेपाली जनताको हितको लागि, नेपाली जनताको के आवश्यकता छ। अहिले सरकारी अस्पताल औँलामा गन्ने छैन काठमाडौँमा, हजारौँको भिड हुन्छ त्यहाँ। तपाईँ चाहिँ टिचीमा जानुहोस्, त्यो इमर्जेन्सीमा एउटा बेडमा 3 जना महिला बसेका हुन्छन्। हेर्नुहोस् त, जनताको स्वास्थ्यको यस्तो तपाईँको चाहिँ समस्या छ। प्राइभेट अस्पतालले बर्मा लुट मचाइरहेका छन्। सरकार त्यतातिर खर्च गर्छ, सरकार केमा गर्छ? अरू भ्यू टावर बनाउन, बुद्धको शालिग बनाउन, पशुपति यहाँ जलारी चढाउने करोड रुपियाँ हेर्नुहोस्। त्यस कारण त्यो ल्याएको सहयोगलाई चाहे अन्तर्राष्ट्रिय मुद्रा कोषबाट होस्, चाहे चाइनाबाट होस्, चाहे अमेरिका कहीँबाट ल्याएको त्यो जुन सहयोग हो त्यसको खर्च कहाँ गर्ने? नेपाली जनताको आवश्यकता के हो? कृषिमा लगाउने कि यातायातमा लगाउने कि शिक्षामा लगाउने कि, यी सबै जनताका आधारभूत समस्यालाई ध्वस्त पार्ने। अनि तपाईँको चाहिँ कतिपय अनावश्यक केही सेक्टरलाई, केही समुदायलाई खुसी पार्ने किसिमले जुन नेपाली जनताको चाहिँ नाममा आएका ऋणहरू दुरुपयोग भएको छ, यो चाहिँ गलत हो। त्यस कारणले अब जुन नेपाली जनतालाई जे चिजको आवश्यकता छ, अहिले नेपाली जनताको आवश्यकता कल कारखाना हो, उद्योग धन्दा हो। सरकारले शिक्षा निःशुल्क दिनुपर्ने, सरकारले चाहिँ स्वास्थ्यको चाहिँ निःशुल्क चाहिँ औषधि उपचार गर्नुपर्ने। अब यस्ता कुराहरूमा जनताको सरकारलाई मतलब भएन। मतलब केमा त भयो त भन्दाखेरि त चाहिँ जुन कुरा अहिले भर्खरको लागि जनताको लागि आवश्यकता छैन त्यसमा चाहिँ पैसा चाहिँ जुन उडाउने खर्च गर्ने काम भएको छ त्यो गलत तरिका हो, त्यसको चाहिँ विरोध भइरहेको छ।
नेपालको आर्थिक स्थिति भनिरहँदाखेरि जुन नेपालले लिएको लोन छ नि, जुन विश्व बैङ्कबाट विभिन्न सेक्टरहरूबाट लिएको लोन, ऋणको ब्याज तिर्नको लागि पनि ऋण तिर्नुपर्ने हुन्छ अनि विकास बजेटबाट काटेर तिर्न पर्ने हुन्छ हैन। यस्तो स्थितिमा ऋणमाथि ऋण थप्न उपयुक्त छैन पनि भन्ने जुन कुराहरू आइरहेको छ नेपाल, यसलाई कसरी हो यो कुरा?
होइन, त्यो बिआरआईको सन्दर्भ आएर भने हुन्थ्यो होइन, त्यो नचाहिने तपाईँको चाहिँ नि 7वटा प्रदेशमा कति खरब खर्च हुन्छ सालको। त्यस कारणले त्यो बिआरआईको चाहिँ सहयोग लिन हुँदैन भनेर त्यो बिआरआईको सन्दर्भमा बल्ल यिनीहरूले चाहिँ ऋणको पासोमा यो देशलाई पार्न हुन्न भनिरहेका छन्। त्यो अमेरिकन लब्बी पश्चिमाहरूको
7वटा प्रदेश खारेज गरिदिएदेखि त अझै घट्थ्यो ऋण। 7वटा प्रदेश खारेज गरिदिए त
हो त राष्ट्रिय जनमोर्चाले त्यही भनेको छ नि, 7वटा प्रदेशमा हुने खर्च चाहिँ कटौती प्रदेश खारेज गर्ने हो भने नेपाली जनतालाई स्वास्थ्य शिक्षा तपाईँ निःशुल्क गराउन मिल्छ। नचाहिने काममा, नहुने काममा, जनतालाई आवश्यक नभएको काममा पैसाको खोलो उडाउने अनि अनावश्यक चाहिँ अब चाहिँ खर्च गर्ने, जुन कुरा तपाईँको चाहिँ नि अब जहाँ जहाँ जनताको आवश्यकता छ, देशको समस्या छ, त्यसमा खर्च नगरेर जुन अनावश्यक खर्च गर्ने, अब यतिखेर बल्ल उनीहरूलाई चाहिँ चेतना आएछ, यतिखेर बल्ल उनीहरूलाई चेतना आएछ। भ्यू टावर बनाउने बेला त आएन। एउटा पूर्व प्रधानमन्त्रीले भनेको 15 अरबमा बनाएको अरे एउटा बुद्ध मन्दिर। अब पशुपति यहाँ सुनाको जलारी चढाउने बेला त त्यो जलारीमा त एउटा सरकारी अस्पताल बन्थ्यो नि काठमाडौँमा। त्यसो भएको हुनाले जहाँ खर्च गर्ने हो त्यहाँ खर्च गर्न नपर्ने। अनि तपाईँको चाहिँ नि अब बिआरआई आएको बेला नेपालमा सबैले भनेको छैन, जो पश्चिमाका तपाईँको चाहिँ नि गाना गाएर पश्चिमाको तपाईँको चाहिँ नि अब नीति बोकेर चाहिँ यहाँ आफ्नो जीवन निर्वाह गरिरहेका छन्, सम्पत्ति कमाइरहेका छन्, उनीहरूको भनाइ हो, यो बिआरआई आयो भने, ऋण आयो भने नेपाल चाहिँ ऋणको पासोमा पर्छ। किन ल्यायो त चाहिँ 25-25 खरब लोन किन ल्यायो त ऋण नेपाली जनतालाई पासोमा नपार्नलाई? 25 खरब खर्च गरेर यहाँ कल कारखाना उद्योग धन्दा चाहिँ खोलेको भए त हजारौँ हजार मान्छे भन्नु त अहिले अरबकै खाडीमा कति छन् मान्छेहरू, मलेसियामा कतारमा 4 लाख 3 लाख 4 लाख दर एउटा देशमा गइरहेको छन्, त्यहाँ पुगिरहेका छन् मान्छे। अनि यहाँ भ्यू टावर बनाएर, यहाँ तपाईँ चाहिँ बुद्ध मन्दिर बनाएर, यहाँ चाहिँ जनताको पसिनाबाट तपाईँ चाहिँ अब विभिन्न अनावश्यक काममा खर्च गरेर अब 170 मुलुकमा कतिमा चाहिँ नि अब श्रम स्वीकृति गराएको छ, म छाती ठोक्दैन हेर्नु त, मान्छे बेच्ने। यहाँ उद्योग धन्दा कल कारखाना खानी फ्याक्ट्री खोलेर आफ्ना जनतालाई यहाँ रोजगारी दिने होइन कि सरकारको ठुलो ठुलो बहादुरी गरेको चाहिँ जति सकेको अरू देशहरूमा चाहिँ श्रम चाहिँ तपाईँको श्रमिकहरूलाई चाहिँ निर्यात गर्ने,
श्रम स्वीकृति लिए भनेर होइन,
छाती ठोक्ने। त्यति धेरै देशमा हामीले नेपाली पठाउनु, त्यता आएको रेमिटेन्स के गर्ने? त्यो रेमिटेन्स तपाईँ चाहिँ सत्तामा शक्तिमा बस्ने तपाईँ चाहिँ स्विस ब्याङ्कमा राख्ने। अस्ति बिबिसीले भनेको छ नि, अफगानिस्तान, श्रीलङ्का, पाकिस्तान भन्दा स्विस ब्याङ्कमा लगेर पैसा राख्ने नेपालीहरूको पैसा अझ बढी भयो अरे। नेपालको भ्रष्टहरू लगेर राखेको पैसा हेर्नु त, त्यो पैसा त लिन पाइँदैन त्यहाँ, स्विस सरकारले त दिँदैन। त्यसो हुनाले भ्रष्टाचार गर्नमा, भ्रष्टाचार गरेर विदेशमा लगेर पैसा राख्नमा अफगानिस्तानलाई जित्ने, श्रीलङ्कालाई पनि जित्ने, पाकिस्तानलाई जितेछन् यहाँका शासकहरूले। ल हेर्नु, लाल लाग्दैन यिनलाई।
साँच्चै यो दुर्गा प्रसाईले भनेको जस्तो केपी शर्मा ओलीको कम्बोडियाको एजिएटामा लगानी होला जस्तो लाग्छ हजुरलाई?
अनुसन्धान नगरिकन बोल्ने अधिकार कसैलाई पनि छैन। मैले अहिले त्यसै दुर्गा प्रसाईले भनेको थियो, रवि लामिछानेले भनेको थियो, मैले भन्दिनँ। म अनुसन्धान हुनुपर्छ। अब यदि अनुसन्धानबाट चाहिँ ठहरियो भने मात्रै, नत्र रिस उठेको बेला, खुसी भएको बेला माथि चामल भात खुवाउने घर लगेर अनि रिस उठ्यो भनेर भनेर त भएन नि। हुन सक्छ, तर अनुसन्धान नगरिकन बोल्ने अधिकार छैन।
अनुसन्धान त प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हुनुपर्छ भनेर केही अधिवक्ता वकिलहरू जनताले त्यही भनिरहेछन् नि।
नै सबैलाई हुनुपर्छ, जोसुकै होस्, ओलीजीको मात्रै प्रश्न होइन। जो तपाईँ र मैले यहाँ छलफल गरिरहेका छौँ, हामीले नेपाल राष्ट्र नेपाली जनतामाथि अत्याचार गरेका छौँ, अन्याय गरेका छौँ भने जो कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। अनुसन्धान हुनुपर्छ, खोजबिन हुनुपर्छ।
हस्, समय दिनुभयो यसको लागि हजुर धेरै धेरै धन्यवाद।
धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।